नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 3 गते मङ्गलबारको राशिफलमा अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते, गरौँ न।
यो राशिफल चाहिँ merojyotish.com बाट लिएका हौं। अब 12 राशिको भविष्यवाणी त छ यसमा, तर हाम्रो उद्देश्य चाहिँ अलि फरक।
छ।
यी संकेतहरूभित्र लुकेका खास सन्देश के हुन् त्यसलाई केलाउने हो आज।
एकदम सरसर्ती हेर्दा पनि आजको दिन खै कसैलाई एकदमै राम्रो छ, जस्तो मेष, कुम्भ।
हो त,
कसैलाई फेरि मिश्रित खालको मिथुन जस्तो, अनि कर्कट, मीन जस्ता राशिले चाहिँ अलि ध्यान दिनुपर्ने देखियो।
हो, यही फरकपन नै रोचक छ। ल त्यसो भए राम्रोबाटै सुरु गरौँ न। मेष राशिलाई के छ?
मेषलाई त आज बाधा हट्ने रे, अनि व्यवसायमा पनि लाभ।
ए, भनेपछि रोकिएका कामहरू अघि बढ्ने भए त राम्रो भयो नि।
सम्भवतः त्यस्तै संकेत हो। अनि वृषलाई हेरौँ न, स्वास्थ्यमा सुधार। अनि महत्त्वपूर्ण कुरा, रोकिएको धन हात लाग्ने योग छ, साथीभाइको सहयोग पनि मिल्ने देखियो।
भनेपछि आर्थिक सामाजिक दुवैतिरबाट राम्रो भयो वृषलाई। सिंह राशिको पनि त यस्तै यस्तै सुनिएको थियो।
हो नि, सिंहलाई पनि स्वास्थ्य राम्रो हुने, रोकिएका काम बन्ने अनि आर्थिक फाइदा पनि।
कता कता यी तीन राशिलाई चाहिँ एउटा अगाडि बढ्ने खालको त्यो सकारात्मक ऊर्जा जस्तो देखियो होइन त?
निश्चित रूपमा। त्यस्तै कन्या राशिलाई पनि हेरौँ, नयाँ योजनाहरू बन्ने, धार्मिक काममा मन जाने अनि पारिवारिक यात्राको पनि सम्भावना देखिन्छ।
वृश्चिकलाई कस्तो छ?
वृश्चिकलाई पनि रोकिएका काम बन्ने, नयाँ अवसर आउने अनि आत्मविश्वास बढ्ने जस्ता राम्रा कुराहरू छन्।
धनु नि?
धनुलाई पनि पढाइ र व्यवसाय दुवैमा सफलता, लगानी गर्नुभएको छ भने त्यसबाट पनि राम्रो प्रतिफल आउन सक्ने।
र सबैभन्दा राम्रो चाहिँ कुम्भलाई भनेको हो, विशेष सकारात्मक नै लेखिएको थियो क्यारे।
हो, कुम्भलाई आज एकदमै राम्रो, सफलता मिल्ने, मिठो भोजन, स्वास्थ्य पनि राम्रो। आजको दिन त कुम्भकै पो हो कि जस्तो।
वाह, तर सबैलाई यस्तो छैन होला नि त।
छैन, केही राशिले चाहिँ सावधानी अपनाउनै पर्ने खालका संकेत छन्। जस्तो मिथुनलाई हेरौँ,
मिथुनलाई के छ?
स्वास्थ्यमा समस्या आउन सक्ने, त्यसले गर्दा काम गर्ने क्षमतामा अलि कमी आउला कि भन्ने छ।
ए।
तर रमाइलो कुरा के छ भने व्यवसायमा चाहिँ सफलता मिल्ने रे।
ए हो र? त्यो चाहिँ कस्तो? स्वास्थ्य ठिक नहुँदा काममा सफलता अलि विरोधाभास भएन र?
भयो नि, खै कहिलेकाहीँ यस्तो पनि हुन्छ। अब कर्कट राशिको कुरा गरौँ।
हजुर।
उहाँहरूलाई चाहिँ समस्या दोहोरिन सक्ने अनि काममा ढिलासुस्ती हुने, यात्रा गर्दा पनि होसियार हुनुपर्ने।
यो समस्या दोहोरिने भन्ने चाहिँ अलि खै झस्काउने खालको कुरा भयो, पहिलेकै कुरा बल्झिने हो कि?
हो, त्यसले विगतका त्यो समाधान नभएका मुद्दा फेरि आउन सक्ने संकेत गर्छ। तुला राशिलाई पनि त्यस्तै छ।
तुलालाई केमा सावधानी?
बोलीमा विचार पुर्याउनु पर्ने अनि यात्रामा पनि सतर्क रहनुपर्ने।
ए
तर फेरि उहाँहरूलाई धार्मिक वा सामाजिक कामबाट चाहिँ लाभ हुन सक्छ। यहाँ पनि एउटा सन्तुलन मिलाउनु पर्यो।
हो त नि, कहाँ बोल्ने कहाँ नबोल्ने हैन। मकर राशिको नि?
मकरलाई चाहिँ अलिक खर्च बढ्ने देखिन्छ, अनावश्यक खर्च। त्यसैले आर्थिक योजना बनाउँदा अलि होसियार हुनु पर्यो।
तर केही राम्रो पनि छ कि?
छ नि, पढाइको लागि र केही नयाँ काम सुरु गर्न भने राम्रो छ। मतलब जीवनका सबै पाटा एकै नाश हुँदैनन् भन्ने देखियो।
ठिक हो। अनि अन्तिममा मीन राशि।
मीन राशिले चाहिँ आज खानपानमा एकदमै ध्यान दिनुपर्ने अनि यात्रामा पनि सतर्कता।
स्वास्थ्य र यात्रामा ध्यान दिनुपर्ने धेरैलाई रहेछ आज।
हो, मीनलाई व्यापारमा पनि सामान्य प्रगति मात्रै, ठिकै खालको दिन भन्नु पर्यो।
भनेपछि यी सबै राशिफललाई एकै ठाउँमा राखेर हेर्दा केही साझा विषयवस्तुहरू प्रष्ट देखिन्छन् होइन त?
देखिन्छ नि।
जस्तो कि स्वास्थ्य अनि पैसाको कुरा, आम्दानी खर्च दुवै, काम वा व्यवसाय अनि यात्रा, यिनै कुरा वरिपरि घुमेको जस्तो लाग्यो।
बिल्कुल, यी त दैनिक जीवनका मुख्य पक्षहरू नै हुन्। राशिफलले पनि यिनै कुरामा के कस्तो हुन सक्छ भनेर अलिकति संकेत दिने त हो।
हो।
जस्तो वृषलाई रोकिएको पैसा आउला भन्दा आशा बढ्छ, अनि मीनलाई खानपानमा ध्यान दिनुभन्दा अलि होसियार भइन्छ। यही विविधता र सन्तुलनको प्रयास नै हो राशिफल।
हजुर। भनेपछि आजको merojyotish.com को राशिफलले असार 3 गतेका सम्भावित अवसर, र चुनौतीहरूको एउटा चित्र दिएको छ।
हो, एउटा खाका दिएको छ।
सकारात्मक संकेत पाउनेले त्यसको फाइदा उठाउने प्रयास गर्ने, सावधानीको संकेत पाउनेले अलि सजग रहने, यस्तै बुझ्नु पर्यो।
हो, तर यो केवल एउटा सम्भावना मात्र हो। राशिफलले बाटो देखाउला, तर हिँड्ने त हामी आफैले हो। हाम्रो कर्म, हाम्रो निर्णय नै अन्तिममा महत्त्वपूर्ण हुन्छ।
एकदम।
यसले अवसर चिन्न र चुनौतीको लागि मानसिक रूपमा तयार हुन चाहिँ पक्कै मद्दत गर्छ।
हो नि।
अब एउटा कुरा सोचौँ न त, यस्ता दैनिक भविष्यवाणीले हाम्रो दिनभरिको सोचाइ र व्यवहारलाई साँच्चै कति प्रभाव पार्छ होला?
यो त सोच्नुपर्ने कुरा भयो। सकारात्मक सुनेर हौसिने, नकारात्मक सुनेर सतर्क हुने मात्रै हो कि यसलाई एउटा सूचनाको रूपमा मात्रै लिने? के होला है?